हाम्रो दिपाले भन्छौँ हम खार्तम।
रस्ता चौकी हो यो। चाउमिन पनि टक्कसँगले चोरेर लान्थ्यौँ स्कुल। चाहिँ गोरु जोताउनु रहेछ बिउ।
बिस्तारै खन्नुहोस् ल।
हेलो साथी, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड ब्लगमा। फेरि पनि आइसकेको छु म न्यू भिडियो लिएर। अनि आज चाहिँ हामी जाँदैछौँ सुङदेल साथीहरू, जाँदैछौँ कहाँतिर? माइततिर। अनि हामी चाहिँ आज मार्चा लिँदै जाने भनेको छौँ। अनि अब हामी चाहिँ रेडी भइसकेर पनि निक्लिनु आँटेको छौँ साथीहरू। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त, ढिलो भइसक्यो। साथीहरू, बाटोको हालत चाहिँ यस्तो छ। झन्डैले मलाई झ्याप पार्यो नि हो। बाटो त म के यस्तो। हामी चाहिँ लेकतिर जाँदैछौँ साथीहरू, मार्चा लिनलाई। आउला आमामा, होइन यहाँ भिडियो गर्ने। साथीहरू, लेकतिर छु ल म चाहिँ। त्यो तल चाहिँ हो खार, यो माथि चाहिँ नागी, तल खार्ताम्सा, गैरी गाउँ, डाँडा गाउँ। ओहो, बादलहरू यस्तो लागिरहेछ, बबाल छ ल। यता सुगराई अब हामी यो ठाडो लाग्नुपर्ने हुन्छ ल। यता लेकतिर चाहिँ मकैबारीमा यसरी आरो लाग्छ साथीहरू। आमा लेक ऊ त्यो घरमा हामीले चाहिँ सधैँ त्यहीँबाट लान्छौँ र त्यहाँ जाँदैछौँ। माछा चाहिँ छ कि छैन अब हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ आइ पनि सक्यौँ। मार्चा चाहिँ कस्तो छ अरे भनिदिनु त।
एकदम दामी छ अरे, तर अलिक सुकेको छैन अरे।
हामी चाहिँ त्यस्तै लाने भइसकेको छौँ।
पारी जङ्गल देखाउनु, जङ्गल त बब्बाल छ।
जङ्गल चाहिँ यस्तो छ है। कटुस यो सत्य फुलेको चाहिँ सबै कटुस हो साथीहरू, देख्नुभयो। धार तरवाल त यता माथि होइन, ए धार तरवाल त यता होइन, यतै पर्छ। कटुसहरू है यो सबै साथीहरू। अलैँची बारी छ यता रहेछ। अलैँची बारी पानी बिना रुनु आँटेको छ।
हजुर, यहाँ चाहिँ
होडुङमा नलगेको लेगेको लेगे भन्छ।
हामीले 500को माछा किनिसक्यौँ।
खर्चन हुन्छ बिचमा गाडी भएर।
यहाँ गोटाको 25 रुपियाँ पर्दो रहेछ।
हो, ठिक छ नि, त्यसो भने।
हजुर, ल हालिदिनु हजुर, हामीलाई चाहिँ थपिदिनु भएको छ 2 दाना हाम्रो दिपाले।
हजुर।
यहाँको चाहिँ हाम्रो एकदम मिठो हुन्छ, त्यही भएर हामी चाहिँ यहीँ आउँछौँ लिनु। नभ्याए खण्डमा ल्याइदिनुहुन्छ खार्तम्सातिरै।
बनाउनु छोडेको हो, गर्छ म गर्छ।
हजुर, यता हुनुहुन्छ छ्याङ कुमारीको धनी।
त्यसो गरेर।
त लेकतिर पो छु हो साथी हो। यो धार तरवाल जाने बाटो है साथीहरू। तल छ शुक्रबारे त्यो देखिरहने। यता खार्ताम्सा, यता खार्ताम्साको मान्छे। ओ खार्ताम्साली, हाई खार्ताम्साली।
गाई जाली नाली को होला भन्छौँ हम खार्तम थाली।
हो, नचाहिने नचाहिने साथीहरू नि। यहाँ चाहिँ कति घर छ हौ? 6 घर जति छ होला होइन?
1 2
ए 6 घरभन्दा चाहिँ बढी छ होला सायद।
ठ्याक्कै 6 घरै होला
ओखर किबी यहाँ चाहिँ अन्य अन्य उयोहरू रोपेको रहेछ। यता छ चिराइतो, यो चाहिँ एकदम औषधि हुन्छ होइन भन्छन्।
भन्छन्।
अब के के को हो?
ठ्याक्कै मलाई पनि थाहा छैन चिराइतो हो कि चिराइतो पनि
चिराइतो हो, चिराइतो हो, चिराइतो हो के। यो चाहिँ एकदम तितो हुन्छ।
चिराइतो रोपेको होला।
चिरेटो, चिरेटो है यो साथीहरू, चिरेटो। हामी छौँ।
चिराइतो खेतको चिराइतो।
हामी चाहिँ यहाँ आएर चाहिँ उँधो हाम्रो गाउँ पनि यति रमाइलो देख्ने रहेछ भनेर हेर्दैछौँ साथीहरू। ओहो, तल हाम्रो घर, यो पुच्छरको हाम्रो घर हो। ओहो, बादल कति राम्रो। यो सबै नागीहरू हो, नागी। यो तल डाँडा गौडा खार्ताम्सा छ साथीहरू। सो अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ ल। बाटो चाहिँ यस्तो छ, बाटोको हालत। यता लेक लेखाली ज्यानलाई के गर्छौ कान्छा। साथीहरू, यो चाहिँ बाक्सिलाको स्वास्थ्य चौकी हो। यो पनि अहिले चाहिँ शनिबार भएर बन्द छ पुरै है। अनि यता सुगा, त्यो माथिको रहेको चाहिँ पालिका रहेको छ, पालिका बाक्सिला बजार। यो उँधो कस्तो राम्रो गाउँ छ, यो उँधोको पनि टक्कसँगले के मस्तले।
हस्पिटल आएको मान्छे बन्द हुँदो रहेछन्, के गर्नु गाह्रो छ सरकारी हस्पिटलमा। यो हस्पिटल चाहिँ बन्द नगर्नु पर्ने हो कि, बिरामी सिरामी पर्दा त अनि गाह्रो हुने, 2 दिन बिदा, 2 दिन बन्द हुँदा त अनि बिरामी मान्छे त कहाँ जानु, बिजोग छ। यही हो एउटा हस्पिटल भएको यहाँ बाक्सिलाको, बाक्सिला होइन, यहाँ सबै हस्पिटलै यही हो। यहाँ चाहिँ सुङदेलतिर पनि छ, त्यो पनि बन्द भएपछि त बिजोग पनि भयो त। अनि यो चाहिँ बाक्सिलाको भन्ज्याङ हो साथीहरू, भन्ज्याङ चौतारी। खै कता छ मेरो दौतारी। काग चाहिँ यहाँ बसिरहन्छ त हौ। कस्तो राम्रो छ है यहाँको भ्यू चाहिँ। कागहरू पनि आमामा थोरै छैन त हौ। त्यो माथि चाहिँ टावर डाँडा छ, घिनु डाँडा, घिनु डाँडा उकाली। सुगा चाहिँ पर बसिरहनु भएको छ। यस्तो छ है साथीहरू यो त। कोइलीको आवाज सुन्नु न, कस्तो राम्रो कराइरहेछ। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। टाढा काँडासम्म टेक्ने के भो मलाई यस्तो। आज चाहिँ हामी जाँदैछौँ सुङदेल साथीहरू, सुङदेल जाँदैछौँ ल। आज चाहिँ हामीहरू गएर आली बाजो गर्नुपर्ने छ। धान रोप्ने बेला भयो, सबैले धान रोप्नु सुरु गरिसक्यो साथीहरू। अनि हाम्रो चाहिँ 1 गते र 2 गते रोप्छ सधैँ नै, एउटै टुङ्गा हुन्छ कि फेरि सबैजनाको उता हाम्रोतिर चाहिँ। अनि आफू सन्चो पनि छैन खास चाहिँ, के गर्नु साथीहरू। ओ भ्लगे गरे, भ्लगे हो त म हजुर। लु हिँड्नु न, हामी चाहिँ यहाँ खाजा खान लागेको, भोक लागेर बिहान केही नखाइनेको भोक लागिसकेको छ साथीहरू।
होइन
हाम्रो चाहिँ चाउमिन पनि टक्कसँगले आयो, अब खाने हो, भोक लागिरहेको छ टक्कसँगले। पोर्क चाउमिन छोट छोट।
मिलेन।
यहाँ हाम्रोतिर चाहिँ धान रोपाइ पनि सुरु भइसकेको छ साथीहरू, यहाँ रोपिसक्नु भएछ। धानको बिउ कस्तो राम्रो, धानको बिउभन्दा बढी चाहिँ तोरी थियो, तोरी फुलिरहेछ त के हो। धानको बिउमा त हेर्नु न तोरी फुलन। अब हामी चाहिँ घरतर्फ लाग्यो साथीहरू। हो यहाँ चाहिँ पहिला हामीले स्कुल पढ्दाखेरि खारो चोरेर लान्थ्यौँ स्कुल। फुलिरहेको रहेछ कमल फुल। साथीहरू हामी चाहिँ आइपुग्यौँ। शान्तारको चाहिँ आज गोरु जोताउनु रहेछ। बिउ पनि यस्तो राम्रो भइसकेछ, यस्तो राम्रो हरियाली। यता सुगाउँदै हुनुहुन्छ। ओ शान्ताको तलतिर गएको छन् शान्ताहरू पुरा आली काट्दैछन्। बिउ त यस्तो राम्रो भएछ, हरियाली। वा रामकुमार हो त शान्ताहरू। साथीहरू अब म चाहिँ यहाँ खन्नु पनि हिँडेँ, मकै बारीभित्र हराइगएँ। डाँडा खन्नु हिँडेँ कोदाली बोकेर घर आइपुगेर पनि यहाँ शान्ताको मेलो गर्दै रहेछन्। यहाँ खन्नुपर्ने छ मैले चाहिँ, यता यता हाम्रो, यता यता शान्ताहरूको आफ्नै हो नि। परमा आउनु भनेको ढिलो भइहाल्यो त। दाजुलाई जहाँ चाहिँ यहाँ ननले दिएको पहेँलो खाँदैछु, भरे मातेर 3 फिटिङ हुन्छ होला नि होइन। यो चाहिँ लास्टको जाँड हो, लास्टको जाँड खानु पाइयो। स्वागत छ है बाङ्गी शान्ता भावनाको बुढी भन्छु यहाँ, साह्रो भावनाको भाउजू भन्छु खालि।
बाबनाको पनि भन्नु पनि अलिक सिक्न।
प्यारोट उता,
माटो त मस्तै खेलाएछ।
के रमाइलो। म चाहिँ यहाँ फेरि अर्को प्यारोटलाई पनि कोदालो लिएर आउँदैछु साथीहरू। शान्ताहरूको बिजोग चाहिँ यस्तो छ। ए ल ल ल छ्या मलिस गरे तिनवटा मोमो।
एउटा म, अर्को मोमो।
भोलाको भोलो के हो? अब मार्छन् अहिले मलाई खेतमा पसेको मान्छे। बल्ल बल्ल माइत आउँदा त्यही त के को ट्याङ ट्याङ होइन।
माइत गर्नु म काम आएको कि म घुमफिर्न आएको? म घरमा पनि काम गर्नु, माइतमा पनि काम गर्नु।
अँ साथीहरू, मैले जहाँ चाहिँ दाजुलाई नलगेको, दाजुले चाहिँ ओइ झार कहाँ छ भन्दैछन् तल बाटो। अब लगिदिनु पऱ्यो। हाम्रो चाहिँ यति भित्ता खन्दैछौँ साथीहरू। यो माथिल्लो खन्दा चाहिँ अलिक पानी नखनेको, अब यो सकेर खन्ने भनेको छौँ। प्यारोट यहाँ हुनुहुन्छ। हेलो, कस्तो हुँदैछ?
एक नम्बरको हुँदैछ।
त्योहरू हामी यहाँ गोरु जोत्ने ठाउँमा हुँदैछौँ। हेलो, यहाँ गोरु छ, अब हामी गोरु जोत्छौँ। यस्तो राम्रो है। यो चाहिँ माथि हाम्रो घर है साथीहरू। गोरु जोताइ चाहिँ यहाँ हुँदैछ है, यहाँ हुँदैछ साथीहरू। तारेमाले फुर्के। वाउ, यस्तो राम्रो भ्यू छ नि साथीहरू। वाउ, मम्मी चाहिँ यहाँ छन्। दुई हल यो उता सान्तारको छ चुचु, यता दाजु। के हो, मलाई पनि टानै लाग्छ त हौ, बल छैन यहाँ। बिमारी भइ भइ पनि नखनी धर पाइँदैन साथीहरू। आलो दाजु हुँदैछ, बिजोग छ साथीहरू यहाँ। माथिबाट छ्याक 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 भन्छ अनि तल तल यस्तो गर्नुपर्छ। भत्किएकोमा फेरि यसरी लाउनु। दुबो चाहिँ कति हो? त्यो चाहिँ प्रत्येक वर्ष यसरी खन्नुपर्छ। यहाँ चाहिँ फेरि धान रोप्दाखेरि नयाँ आली लगाइन्छ हामीले, यस्तो गरेर खप खप हाल्नुपर्छ। अर्को वर्ष फेरि खन्दै हाल्दै खन्दै हाल्दै भित्ता चाहिँ यसरी खन्नुपर्छ। त्यो माथिल्लो घरतिर पनि गर्नुपर्ने छ। यहाँबाट सुरु गरेँ मैले चाहिँ साथीहरू। बाँझो फेरि फेरि खन्नुपर्छ। हामीले यहाँतिर खेतमा बस्ती राख्दैनौँ। अनि घाँसको भारी घाँसले नै तानेर लडाइदिनुपर्छ। हेर्दै गर्नु होला साथीहरू।
कस्तो लागिरहेछ? हेलो हेलो म्याडम, बिस्तारै खन्नुहोस् ल।
यसरी हेर्नु हुँदै हो साथी, त्यहाँ भएको जति बल खाइदिने।
साट्नु परेछ है। अघि गोरु साट्नु, मेरो पनि साट्नु भनेको नि, साट्नु परेछ। अब साटौँ, आज पनि साट्छु म त।
अब त सक्दैन तैँले त।
खन्नुहोस्।
पशुको चित्त दुख्ने, मान्छेको नदुख्ने के हो यसो भन्दा?
पशुको आत्मा हुँदैन अरे नि त, मान्छेको आत्मा हुन्छ अरे।
पशु जस्तो भए पनि पशुलाई कुट्दाखेरि माया लाग्छ, मान्छेलाई कुट्दा माया लाग्दैन।
मान्छेलाई कुट्दा चाहिँ कसरी माया लाग्दैन?
कसैले तिमीलाई पशु आएर भोकले के भइरहेको छ भने, केही अप्ठ्यारोमा पशु परिरहेको छ भने, आमा, मान्छे छ भने ठिक्क पऱ्यो, यसलाई ठिक्क पऱ्यो।
त्यो ठिक्क पऱ्यो भने मान्छेलाई रिस उठाएको हुनसक्छ, पशुले त रिस उठाएको हुनु सक्दैन नि त। किन अब त्यो पशुलाई ठिक्क पऱ्यो भने त्यसलाई रिस उठाउँछ पशुले।
रिस उठेर आउँछ।
खै घ्याम्पा घ्याम्पा बजाउ।
अल्छी गरेर साथीहरू त्यहाँ चाहिँ भिडियो बनाइदिएको, यसो गर्छु भनेर भिडियो बनाइरहेको छ। के गरेछ थाहा छैन होइन, मलाई खुट्टा फोहोर हुन्छ घरि, त्यही भएर। साथीहरू, तरकारी नभएकोले यस्तो परेको रहेछ है।
के भयो त त्यहाँ?
साथीहरू, म चाहिँ हिजो भिडियो पनि इन्ड गरिनँ होइन, मस्तले मोमो खाएर सुत्यो आनन्दसँगले।
अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much for watching my video. फेरि फेरि म भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई गाइज, फेरि भेटौँला।